मुलुक र जनताप्रति पूर्ण समर्पित भएर निष्ठापूर्ण तरिकाले नेपालको माटोको रक्षा सबभन्दा महत्त्वपूर्ण भूमिका र सबैभन्दा ठुलो मन्त्रालय, त्यो रूपमा यहाँ मन्त्रालय सानो र ठुलोको चलन छ। सबभन्दा त्यो सन्दर्भमा देशको रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, जनताको रक्षा गर्ने, मुलुकको माटोको रक्षा गर्ने जिम्मेवारी पाएको संस्थाहरूसँग जोडिएको यो मन्त्रालय, यसको रणनीतिक महत्त्व, यसको जनतासँगको अपनत्वको महत्त्व, नेपाली सेनाको नेपाली जनतासँगको सदाभरको निकटताको महत्त्व, यी सबै दृष्टिकोणले यो मन्त्रालय महत्त्वपूर्ण छ। यसको महत्त्वलाई बुझेर मैले आफ्ना कामहरू सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा रक्षा मन्त्रालयका अधिकारीहरू, नेपाल सेनाको प्रधान सेनापतिजी लगायत सम्बन्ध सबैसँग हामी छलफल गर्नेछौँ। सविस्तार हाम्रा विभिन्न सन्दर्भमा हामी छलफलबाट अगाडि बढ्नेछौँ र हामी एउटा सामूहिक जिम्मेवारीको, सामूहिकताको भाव र सबैले सबैलाई सम्मान गर्ने, सबैले सबैप्रति विश्वास गर्ने परिस्थितिको निर्माण एउटा संस्था विकासमा, मुलुकको उन्नति प्रगतिमा त्यसको महत्त्वपूर्ण जिम्मेवारी छ, महत्त्व छ। त्यसैले हामी सबै यो मन्त्रालय र मन्त्रालयसँग जोडिएका जति पनि संस्थाहरू छन्, निकायहरू छन्, हामी सबै अनुशासित हुँदै नेपाल राष्ट्र, नेपाली जनताप्रति समर्पित हुँदै यो मन्त्रालयले निर्दिष्ट गरेका सबै जिम्मेवारीहरूलाई हामी सामूहिक भावनाले, टिम स्पिरिटले हामीले यसको कार्य सम्पादन गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अब सरकारको प्राथमिकता हामीले न्यूनतम साझा कार्यक्रमको तयारी गर्दैछौँ। हाम्रो मस्यौदा तयार भएको छ। अब सरकार विस्तार गर्ने काम लगभग सम्पन्न भएको छ, केही बाँकी कुराहरू आफ्नो ठाउँमा छन्। त्यही न्यूनतम साझा कार्यक्रम मार्फत केही दिनभित्रमै हामी न्यूनतम साझा कार्यक्रम, वर्तमान सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्छौँ। त्यही कार्यक्रम मार्फतै यो सरकारका प्राथमिकताहरू, यो सरकारका महत्त्वपूर्ण नीतिगत सुधारका विषयहरू लगायत समग्र विषयमा त्यही न्यूनतम साझा कार्यक्रम मार्फत सरकारको सबै कार्यक्रमको सार्वजनिक हुनेछ र त्यसै मार्फत तपाईँहरूले, तपाईँहरू मार्फत नेपाली दाजुभाइ दिदीबहिनीहरूले, संसारभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यसमार्फत प्राप्त गर्नुहुनेछ। त्यही मार्फत हामी हाम्रो सरकार, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वको सरकारले त्यही न्यूनतम साझा कार्यक्रमलाई केन्द्रित गरेर जो सार्वजनिक गर्दैछौँ हामी चाँडै, त्यसैको आधारमा हामी बजेट निर्माण पनि को कार्य पनि अगाडि बढाउनेछौँ। र मूलत तपाईँले सोधेको सन्दर्भमा सरकारका प्राथमिकता लगायतका सबै विषय त्यही न्यूनतम साझा कार्यक्रम घोषणा मार्फत सार्वजनिक हुनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।